पार्टीको महाधिवेशन, नेकपा एमालेको महाधिवेशनमा आउनु भएको छ होइन?
हजुर हजुर
महाधिवेशन आज भव्यताका साथ सम्पन्न गर्नुभयो तपाईँहरूले,
गरे नि, यसमा त दुई मतै छैन नि। यहाँ मिडियाकर्मी भाइहरूले पनि देखिराख्नु भएको छ नि, यो त नाटकको कुरै छैन नि।
हो?
हो,
5 लाख जनता झार्नुभयो आज,
5 लाखभन्दा बढी हाम्रो आँकडामा 5 लाख भन्दा बढी हुनुपर्छ, त्योभन्दा कम थिएन।
हो त?
हो,
अब तपाईँहरूको आज भव्यताका साथ महाधिवेशनको समुद्घाटन सक्नुभयो, भोलिबाट बन्द सत्रको कार्यक्रम सुरु हुँदैछ।
अवश्य।
अब आउँदो नेतृत्वमा को चाहिन्छ नेकपा एमालेलाई बलियो बनाउन?
यो कुरा त तपाईँहरूले यहाँहरूले गर्ने प्रश्न नै होइन, जग जाहेर छ। यो त हाम्रो चाहिँ स्वयंसिद्ध तथ्य नै हो के, यसमा क्वेसन गर्ने कुरै छैन। अबको हाम्रो नेतृत्व पनि हाम्रो केपी शर्मा ओलीले नै गर्नुहुन्छ भनेर हामीलाई 100मा 200% ग्यारेन्टी छ।
हो, केपी ओली नै चाहियो। फेरि अब यसमा त विवाद छ नि त, केपी ओली अब जानुपर्छ, अवकाशमा बस्नुपर्छ भन्ने छ।
चाहियो, किनभने होइन विवाद त अपवादमा हुन्छ, त्यो नहुने कुरा होइन। यत्रो हाम्रो लाखौँ कार्यकर्ता भएको ठाउँमा अलिकति विवाद त हुन्छ, तर पनि देशलाई बुझेको समसमा आँटिलो देशभक्ति जनतालाई माया गर्ने हाम्रो केपी शर्मा ओली जस्तो लिडर चाहिँ अर्को पनि हुनु पर्यो नि त।
अरू पनि छन् नि तपाईँको पार्टीमा, तपाईँले केपी शर्मा ओली मात्रै देख्ने, अरू नदेख्ने?
होइन, अहिलेको सन्दर्भमा हामीलाई यो देशलाई उँभो लाउने र पार्टीलाई उँभो लाउने, जनताको सुरक्षा गर्नको लागि, देशको सुरक्षाको लागि, सीमाको सुरक्षाको लागि अहिलेको अवस्थामा केपी ओली नै चाहिन्छ भन्ने मेरो भनाइ छ।
अब यहाँको भनाइ मात्रै भर त पुग्दैन होला नि त। भोलि महाधिवेशनको तपाईँहरूको बन्द सत्र सुरु हुँदैछ, त्यहीँभित्र डाङडुङ होला फेरि, होइन? अन्य अरू नेताहरू पनि तपाईँको चाहिँ अध्यक्ष हुनुपर्छ भन्ने दाबीदार गरिराख्नु भएको छ।
होइन, दाबी त गर्न पाइयो, प्रजातान्त्रिक अभ्यास त सबैले गर्न पाइयो, तर पनि अहिले चाहिँ बिचमा जे भयो नि भोलि हामी सबै एकतामै जानेछौँ भन्ने मलाई विश्वास छ।
अब बाहिर त जनताले के भन्छन् भने केपी ओलीजी फेरि अध्यक्ष हुनुभयो भने देशमा ठुलो फेरि आन्दोलन हुने सम्भावना बढी छ भन्छन् नि त। फेरि
जनताले भनेर हुन्छ, भोलि बन्द सेसनमा हाम्रो कार्यकर्ताले निर्णय गर्ने कुरा हो,
सडकमा उत्रियो भने के गर्नुहुन्छ तपाईँहरू?
त्यसको त्यो बेलामा त्यही कुरा हुन्छ। तर पनि जहाँसम्म लाग्छ हाम्रो केपी ओलीज्यूले लिडर गर्न पाउनुभयो भने यो सबै शान्ति भएर जान्छ, देशमा शान्ति सुशासनको कायम हुन्छ भन्ने।
अहिलेसम्म त गर्नुभयो, शान्ति भएन त देशमा, देशमा शान्ति भएन त अहिलेसम्म उहाँकै नेतृत्वमा छ पार्टी।
होइन, यो त अब विरोधीहरूले चाहिँ फेल गर्ने हिसाबले त्यो कुरा गर्नुभयो नि त, अलिअलि डिस्टर्ब त भयो नि, तर यसलाई फेलै भन्न त, अशान्ति भन्न त मिलेन नि,
ए भनेको यसलाई अशान्ति भन्न मिल्दैन। जेनजी आन्दोलन भयो, विद्रोह भयो, देशमा विध्वंस मचियो, होइन?
मिल्दैन। हो, त्यो त
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला, भागेर हेलिकप्टर चढेर जानुभयो।
अब त्यो अचानक भएको कार्यक्रममा अब तुरुन्तै मलाई पनि अहिले तुरुन्तै एटेक गर्न के भन्छ आयो भने त मेरो पूर्व तयारी नै छैन, त्यो त अलिअलि तलमाथि त भइहाल्छ। तर पनि जेनजी आन्दोलनको जुन उद्देश्य थियो त्यो विपरीत आन्दोलन गएको हुनाले चाहिँ यसमा मैले केही भन्नु छैन।
छैन भनेको अब फेरि पनि केपी ओलीजी अध्यक्ष बन्नुपर्छ भन्ने यहाँको माग छ पार्टीको।
पार्टीको नि माग हो, मेरो पनि माग हो, देशको नि माग हो, अन्तर्राष्ट्रिय स्तरमाबाट नि नेपालको एमालेको लिडर गर्न चाहिँ केपी ओली नै चाहिन्छ भन्ने चाहिँ हामीले मेरो बुझाइ छ।
अब केपी ओलीजी बुढो भइसक्नुभयो, उहाँलाई तपाईँ अवकाश लिएर बस्नुहोस्, हामी नेतृत्व गर्छौँ भन्ने आँट आउँदैन? एमालेमा त्यति नेतृत्व छैन।
बुढोले गर्ने होइन नि, ज्यानले फिजिकली काम गर्ने होइन नि, दिमाग लगाउने हो नि, दिमागले गर्ने हो नि काम त।
दिमाग त उहाँले आज बोलेको कुरा भोलि बिर्सिनुहुन्छ भन्छ नि त जनता त। फेरि तपाईँ दिमाग भन्नुहुन्छ
भन्नेले त भन्दै जान्छ नि, के भन्छ अरे विरोधीहरूले भन्छन्, त्यसमा चाहिँ हामीलाई त्यस कुरामा चासो राख्ने कुरा भएन।
भनेको देश विकासमा अब फेरि एमाले अगाडि आउनुपर्छ र अब केपी ओलीजीको नेतृत्वमा पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने यहाँको धारणा छ।
अबको नेपालमा त केपी ओलीजीको नेतृत्वमा नेकपा एमाले बन्छ, अनि केपी ओलीको नेतृत्वले के भन्छ सरकार पनि बनाउँछ, देशको रक्षा पनि गर्छ। यसमा दुई मात्रै छैन। तपाईँ मिडियाकर्मीहरूले चाहिँ नेगेटिभ नलेखिदिनु होला, एकदम नेगेटिभ मिडियाकर्मीहरूको पनि यसमा साथ सहयोग चाहिन्छ। सबैले पोजिटिभले सोच्दै गयो भने रिजल्ट चाहिँ पोजिटिभ नै हुन्छ।
अब प्रधानमन्त्री फेरि केपीजीलाई बनाउने होइन त त्यसो भए?
बनाउने यसमा त दुई मात्रै छैन नि, कस्तो क्वेसन गर्नुभएको यो त तपाईँहरूको त क्वेसनै मलाई चित्त बुझेन।
होइन, हाम्रो क्वेसन होइन, जनताको क्वेसन। अब अरू पनि प्रधानमन्त्री बन्नुपर्छ भन्छ नि त जनताले फेरि।
होइन, अहिलेको सन्दर्भमा देशलाई केपी ओलीकै आवश्यकता छ भन्न खोजेको मैले,
भनेपछि केपी ओलीजीको आवश्यकता छ, अब फेरि पनि प्रधानमन्त्रीको रूपमा यहाँलाई ल्याउनुहुन्छ। त्यसो भए
यसमा त दुई मात्रै छैन नि।
देशैभरि भोट हालेर जिताउनुहुन्छ हो? एमाले पार्टीलाई पहिलो पार्टी बनाउनुहुन्छ?
जिताउने हो त्यो त के भन्छ अरे, दुई मत छैन, दुई मत छैन।
स्वतन्त्र पार्टीले त च्यालेन्ज दिएको छ नि, राष्ट्रिय स्वतन्त्र पार्टीले, एमाले त सकिँदैछ भन्छ।
त्यो आइर गएर पार्टीले दिँदै गर्छन्, कराउँदै जान्छन्, जे गर्दै गर्छन्, तर हाम्रो चाहिँ आफ्नो कार्यक्षमतालाई अगाडि बढाउने हो, आफ्नो उद्देश्य पुरा गर्ने हो, त्योभन्दा दुईटा कुरा छैन।
हस्, धन्यवाद।